सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ। नमस्कार। Sangye chodan chögye chönam la chanchub bardo dani gyasum che dagay jinja kebi sunam gen drola panje sangye drupare sho. Sangye chodan chögye chönam la chanchub bardo dani gyasum che dagay jinja kebi sunam gen drola panje sangye drupare sho. Sangye chodan chögye chönam la chanchub bardo dani gyasum che dagay jinja kebi sunam gen drola panje sangye drupare sho. Namo sashi pochu jamse medo chang ri rani singhi da kinwa di sangye singdo mite bulo drogun namda singla janma sho. नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। मेरो पहिचान दोर्जे लोपन, लामा ज्योतिष, क्याप्टेन नैना सिंह गुरुङ, कास्की जिल्ला, मादी गाउँपालिका, तप्राङ 6, हाल फुलबारी 11। सबै धर्मलाई हामी सम्मान गरौँ। आफूले जुन धर्म मानिरहेछ त्यो धर्मलाई नछोडौँ। फेवा टेलिभिजन हेरिरहनुभएका देश विदेशका बाबुआमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण ग्राहकलाई मेरो नमस्कार, टाशी देलेक। आज म तपाईंहरूलाई बुद्ध दर्शनमा भगवान बुद्ध लुम्बिनीमा जन्मेको बादमा उहाँको आखिरीसम्मको कहानी बताउनेछौँ। यो कहानीको बारेमा धेरै लामो हुनु कारणले मैले पाँच छ भागमा चाहिँ छुटाएको छु र आज म तपाईंहरूलाई पहिला भाग मात्रै सुनाउन गइरहेको छु। आजभन्दा पहिला 2568 वर्ष पहिले हिमालको काखमा बसेको राप्ती नदीको किनारामा रहेको कपिलवस्तु राज्य, जहाँ राजा शुद्धोधनले राज गर्नुहुन्थ्यो र महामाया देवी जो छ रानी हुनुहुन्थ्यो। दुईटैको विवाह भएको बादमा धेरै समयसम्म बच्चा भएको थिएन। धेरै समयपछि जब रानी गर्भवती भयो र गर्भवतीबाट पाउने बेलातिर रानीले आफ्नो माइत देवदह नगरमा जानेको राजा शुद्धोधन आफ्नो श्रीमानसँग अनुमति माग्नुभयो। राजा शुद्धोधनले खुसीको सम्ममा माइत जानलाई हुकुम गर्नुभयो र रानी महामायावती मायादेवी माइत जाने बाटोको साफसफाई सजावट गर्नु थाल्यो। महामाया देवी रानी माइत जाँदा जाँदा लुम्बिनीमा फुलहरू फुलेको, चराचुरुङ्गीको मधुर स्वरहरू गुन्जिरहेको र केही शीतल हावा चलिरहेको बेलामा लुम्बिनी पुग्यो। शुक्रबारको दिनमा, वैशाख पूर्णिमाको दिनमा उहाँ लुम्बिनी पुग्नुभयो। र जब केही समय उहाँले चिसो हावाको प्रयोग गरेर घुम्दै थियो, उहाँलाई प्रसुतिको व्यथा लाग्यो र एउटा सालको रुखको मुनि एउटा सुपुत्र छोरा देब्रे कोखदेखि जन्माउनु भयो। छोरा जन्मिनुको साथसाथ सुपुत्र छोराले जो छ 7 कदमसम्म आफू उभिएर पाइलो टेकेर हिँड्नु भएको छ। र त्यही क्रममा रानीको स्याहार सुसार गर्ने जति पनि सौलानीहरू थियो, उहाँहरू सबै रानीको स्याहार सुसार गर्नु, बच्चाको स्याहार सुसार गर्नुमा लागेर उहाँहरू सुस्वास्थ्यको सँगमा कपिलवस्तुतर्फ फर्क्यो। कपिलवस्तु राजदरबारमा पुगेपछि उहाँ राजदरबारको परिवारहरू राजकुमारलाई देखेर साह्रै खुसी हुनुभयो र राजा शुद्धोधन पनि राजकुमारलाई देखेर धेरै प्रशंसा गर्नुभयो। कपिलवस्तुको दायाँ तर्फ पहाडी क्षेत्र गुफाहरू थियो, जहाँ महर्षिहरूको जप तप गर्ने ठाउँ देवभूमि थियो। यो खबर महर्षिहरूले पाएपछि महर्षिहरू पनि राजदरबारमा आएर राजकुमारको दर्शन गरी महर्षिहरूले राजकुमारलाई आशीर्वाद दिनुभयो। र एउटा सबै महर्षिहरूले आफ्नो आफ्नो तर्फदेखि राजकुमारको भविष्यवाणी गर्नुभयो र त्यसभित्र एउटा महर्षि काल देवला भन्ने महर्षिले छ भविष्यवाणी गर्नुको सँगसँगमा धेरै खुसी भएर यो संसारलाई नै राज गर्ने सम्राट राजा हुन्छ भनेर भविष्यवाणी गर्नुभयो। राजा हुनेको सँगसँगमा उहाँ पछि बच्चाको अनुहारमा हेरी हेरिकन फेरि अलि टाउकोलाई निहुराउनु भयो। त्यो दृश्य राजा शुद्धोधनले देख्यो। गुरु, किन तपाईँले यस्तो किसिमको चाहिँ टाउकोलाई निहुराएर हेर्नुभयो भन्दाखेरि ऋषि कालदेवलले के जवाब दियो भने सम्राट राजा भएन भने यो महा ठुलो योगी हुन्छ, संसारलाई चाहिँ ज्ञानको ज्योति फैलाउने योगी हुन्छ। तर के गर्ने, म बुढो भइसकेको छु, उहाँले गरेको धर्म प्रचार त्यो समयको म त्यतिखेर त मरिसकेको हुन्छ भनेर चाहिँ उहाँ दुःखमा अलि दुःख गर्नुभयो। त्यो राजकुमार जन्मेको पाँचौँ दिनमा राजदरबारमा विद्वान ज्योतिषहरू, विद्वान महर्षिहरू निम्त्राएर राजकुमारको नामाकरण गर्नुभयो, जसमा राजकुमारको नाम सिद्धार्थ राख्नुभयो। सिद्धार्थको मतलब सबै कामलाई सिद्धि गर्नु सक्ने र ती विद्वानहरूले राजकुमारको शुभ लक्षण देखेर फेरि भविष्यवाणी गर्नुभयो, यो त सम्राट राजा नै हुन्छ। तर केटिना भन्ने एउटा बुद्धिजीवी ऋषिले उहाँले यो सम्राट राज्यमा राजा चाहिँ यो बस्दैन, यो चाहिँ महा ठुलो योगी जो संसारलाई ज्ञान दिएर धर्मको लाइनमा लैजाने ठुलो एसियाको तारा हुनेछ भनेर चाहिँ बताउनु भयो। नामाकरण भएको 5 दिनपछि सिद्धार्थको आमा देहान्त भयो। भन्नाले 7 दिनमा, सिद्धार्थ जन्मेको 7 दिनमा देहान्त भयो। राजदरबारमा खुसीको लहर थियो। त्यो खुसीको लहर जो छ दुःखको लहरमा बदली भयो। राजदरबारको परिवार सबै शोकुलमा, प्रजाहरू सबै शोकुलमा, राजा शुद्धोधन पनि एकदम शोक र चिन्तामा डुब्यो। त्यसपछि महामाया देवीको देहान्तको बादमा राजकुमार सिद्धार्थको देखभाल गर्ने, स्याहार सुसार गर्ने महाप्रजापति गौतमी भन्नाले सिद्धार्थको कान्छी आमा उहाँले सुरु गर्नुभयो। र यसरी कान्छी आमाको हातदेखि पालन पोषण हुँदा हुँदै 8 वर्षको उमेरदेखि उहाँको शिक्षा प्रारम्भ भएको छ। 8 वर्ष उमेरदेखि उहाँ पढाइमा जब सुरु भयो, उहाँ पढाइमा एकदम निपुण थियो र खेलकुदमा पनि उहाँ एकदम निपुण थियो, घोडासवारमा निपुण थियो र रथ चलाएर हिँड्नुमा पनि उहाँ एकदम निपुण थियो। राजकुमार सिद्धार्थ एकदम संसारको प्राणीप्रति दयालु थियो, करुणा मायाको जगाएर प्राणीहरूको प्रति दया जगाउने राजकुमार हुनुहुन्थ्यो। एक दिन राजकुमार सिद्धार्थ अरू राजकुमारहरूसँग जो छ बाहिर खेल्न जाँदा अन्य राजकुमार जो देवदत्त, उनको काका बाउको छोरा, दुइटै खेलिरहँदाखेरि ग्राउन्डमा एउटा ठुलो सर्प आयो र अर्को राजकुमार देवदत्तले सर्पलाई चाहिँ मार्न खोज्दाखेरि राजकुमार सिद्धार्थले मार्नुबाट रोकेर सर्पलाई चाहिँ आफ्नो गन्तव्यतर्फ जान दियो। तो राजकुमार सिद्धार्थ एकदम दयालु, प्राणीहरूको प्रति एकदम दयालु र त्यसले गर्दाखेरि राजकुमार सिद्धार्थ र देवदत्तको चाहिँ आपसमा झगडा जस्तो भयो। त्यो कसरी भयो भन्छ भनेदेखि एक दिन दुइटै राजकुमार खेल्न जाँदाखेरि राजकुमार देवदत्तले हाँसलाई आफ्नो बाण हालिकन घाइते बनाइदियो। राजकुमार सिद्धार्थले त्यस बाणलाई हाँसको शरीरबाट निकालेर उसलाई दबाई पानी गरेर बचाएर जो छ ऊ ठिक भएको बादमा उसलाई छोडिदिएको छ। जुन हाँस आफ्नो पहिलेको परिवारसँग गएर भेट भएको छ। यही क्रममा राजकुमार सिद्धार्थ र देवदत्तको चाहिँ एउटा झगडा जस्तो भयो। एक किसिमले त्यो सानो सानो मुद्दा मामलामा पुग्यो। त्यसले गर्दाखेरि एउटा विद्वान मान्छेले भन्यो, यो मार्नेको लागि जो छ, जसले बचायो त्यसको जित हुन्छ भन्ने कुरा राख्यो। यसैको सँगसँगमा एउटा विद्वान युवक आयो। विद्वान युवाले के फैसला गर्यो भने जसले प्राणीलाई बचाएर छोड्यो त्यसैको जित हुन्छ, जसले मार्नु खोज्यो त्यो मान्छेको हार हुन्छ भने चाहिँ यो फैसला गरेपछि युवा विद्वानले जो छ यो फैसला गरेको बादमा राजकुमार सिद्धार्थको चाहिँ जित भयो र सिद्धार्थको जित भएपछि उनीहरू आफ्नो राजदरबारतिर फर्किने भयो। आजको यो बुद्धको जीवन कहानीको बारेमा पहिला पाठ यहाँ आएर सिद्धिन्छ। हवस् त अर्को विषय लिएर अर्को हप्ता यही दिनमा, यही समय, यही ठाउँमा भेट्नेछौँ। धन्यवाद, नमस्कार। सबै धर्मलाई सम्मान गरौँ, सबै धर्ममाथि हामी विश्वास गरौँ।